आज यो दबावमूलक कार्यक्रम भनेर यहाँहरूले राख्नु भएको रहेछ, यसको मूल कारण के हो र के उद्देश्यले राख्नुभयो?
यसो हामी नेपाली हुन पाएको पहिलो श्रेय, पहिलो योगदान चाहिँ बडमाधव राजा पृथ्वीनारायण शाहलाई जान्छ। उहाँ शाह वंशको राजा हुनुहुन्थ्यो। उहाँले नेपालमा भुरे टुकुरे राज्यहरूलाई, थुप्रै ठकुराई राज्यहरूलाई चाहिँ उहाँले सिङ्गो नेपालको रूपमा चाहिँ एकीकरण गरिबक्स्यो। उहाँले जुन ढङ्गले चाहिँ एकीकरण गरिबक्स्यो, उहाँको जुन सिद्धान्त छ, जुन उहाँको चाहिँ गराइ छ, उसको चाहिँ एउटा नेपाललाई मात्रै नभएर विश्वलाई उहाँले चाहिँ हाँक्न सक्ने उहाँको सिद्धान्तहरू छ। र जुन ढङ्गले उहाँले नेपाल एकीकरण गरिबक्स्यो, आज हामी चाहिँ सार्वभौम सम्पन्न नेपालको रूपमा चाहिँ उभिएका छौँ। त्यस्तो देशको हामी नेपाली हुन पाएका छौँ। तर आज बिस्तारै बिस्तारै चाहिँ के हो भन्दाखेरि जसले नेपाल बनायो उहाँलाई हामी बिर्सिने क्रम बढ्दो छ। अब हामी पहिला चाहिँ इतिहासमा पढ्थ्यौँ, पृथ्वीनारायण शाहको बारेमा इतिहासमा पढ्थ्यौँ, तर आज किताबमा पनि पृथ्वीनारायण शाहलाई हटाइएको छ। 63 सालपछि, 63 सालको जनआन्दोलनमा भनौँ, त्यसपछि पृथ्वीनारायण शाहका शालिगहरू फोडेका छन्। जसले चाहिँ नेपाललाई जन्मायो, जसले नेपालको एकीकरण गर्यो, उहाँलाई बिर्सने, उहाँलाई अपमान गर्न हुँदैन भन्ने हाम्रो चाहिँ मान्यता हो। त्यही कारणले चाहिँ अहिले चाहिँ जातीय विभेदहरू पनि सुरु भएको छ। पृथ्वीनारायण शाहले चाहिँ जुन दिव्य उपदेश दिनुभएको छ, नेपाल चार जात 36 वर्णको फुलबारी हो भन्नुभएको छ, उहाँको दिव्योपदेशलाई नै हामीले चाहिँ के हो भने अहिले चाहिँ लागू गर्नुपर्ने हुन्छ। आज पृथ्वीनारायण शाह नहुँदा हुँदा नेपाल सिङ्गो हुने थिएन। उहाँको then नै आज चाहिँ हामीले चाहिँ नेपाली हुन पाएका छौँ। उहाँलाई सम्झिनुपर्छ। उहाँलाई सम्झिनु भनेकै राष्ट्रलाई सम्झिनु हो। नेपाललाई चाहिँ के हो भने एकता दिवस मनाउनुपर्छ। पुस 27 गते उहाँको जन्म जयन्ती जुन छ त्यसलाई चाहिँ नेपालको एकता दिवसको रूपमा मनाइयो भने चाहिँ सबै जात जातहरूको बिचमा जुन विभेद छ त्यो विभेद पनि अन्त्य हुन्छ भन्ने हाम्रो चाहिँ मान्यता हो। त्यो अनुसारले ठकुरी सहयोग सञ्जालले एउटा जाति समुदायभन्दा माथि उठेर राष्ट्रिय एकताको लागि चाहिँ पहल गर्नुपर्छ भनेर स्थापना भएको, त्यही अनुसारको आज दबाब दिन खोजेको।
होइन नि, यो अचम्म लागेको छ। वास्तवमा यो पृथ्वीनारायण शाहले यत्रो चाहिँ एकीकरण गरेर एउटा नेपाल भन्ने देश निर्माण गरेको उसमा उहाँको जन्म जयन्तीको दिन एकता दिवस जुन मनाउँदै आइरहेको जुन परम्परा छ त्यसलाई एक्कासी नेपाल सरकारले बन्द गरेकोमा हामी खेद पूर्ण गर्छौँ। त्यसैको लागि हामीले यो एकबद्धता जनाउनको लागि ठकुरी सहयोग सञ्जालले आज यो कार्यक्रम राखेको हो। हामीले यो पौष 27 गते पृथ्वीनारायण शाहको जन्मदिवसको लागि राष्ट्रिय एकता दिवस जुन दिँदै आइरहेको बिदा कटौती गरेकोमा हामीले नेपाल सरकारलाई प्रधानमन्त्री परिषदको कार्यालयमा पनि हामीले हाम्रो जुन माग थियो त्यो राखेका छौँ र प्रधानमन्त्री कार्यालयमा पनि गएर पनि हामीले यो दिनको लागि चाहिँ नै त्यो दिनको लागि चाहिँ बिदा दिनुपर्छ भनेर हामीले आफ्नो माग राखेर हामीले बुझाइसकेका छौँ। अब प्रधानमन्त्रीसँग चाहिँ नि उहाँको एकदम व्यस्तताको कारणले गर्दाखेरि हामीले उहाँसँग मौखिक कुराकानी गर्न सकेनौँ। त्यही पनि त्यस कारण नभएको हुनाले आज हामीले यो दबावपूर्ण कार्यक्रम हामीले राखेको। सरकारलाई धेरै कुरा भन्न चाहन्छौँ, किनभने जुन मान्छेले यो देश बनाए त्यो मान्छेको जन्मदिनमा एकता दिवसमा यो छुट्टी दिँदैन, यो कस्तो सरकार हो? त्यसको लागि चाहिँ हामी यो सरकारलाई पुनः हार्दिक अपिल गर्न चाहन्छौँ कि यत्रो जुन नेपाल एकीकरणमा उहाँको ठुलो योगदान छ, उहाँले नगरेको भए आज हामी नेपाली भनेर भन्न बस्न पाउँथेनौँ, नेपालमा बस्न पाउँथेनौँ। त्यो उहाँले बनाएको जुन निर्माण गरेको यो नेपालमा उहाँको चाहिँ एउटा पनि कदर नभएको धेरै दुःख लाग्छ। उहाँलाई हाम्रो नेपाल सरकारले अपिल गर्न चाहन्छु त्यो दिनमा हाम्रो एकता दिवस रूपमा मनाउन हामी पाऊँ।
अब खास चाहिँ आज हामीले चाहिँ यो कार्यक्रम गर्नुको चाहिँ मेन उद्देश्य चाहिँ नेपाल सरकारले जुन विगत 12 वर्षदेखि यो पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउन छाड्यो राज्य स्तरबाट, त्यसमा चाहिँ राज्यको ध्यानाकर्षण होस् भनेर हामीले अस्ति पृथ्वीनारायण शाह जन्मिएको बार बिहिबार प्रधानमन्त्री कार्यालय सिंहदरबार र प्रधानमन्त्री निवास बालुवाटारमा पनि विज्ञप्ति ज्ञापन पत्र बुझाएका थियौँ। त्यसैको निरन्तरता रूपमा चाहिँ हामीले सरकारको ध्यानाकर्षण गर्ने कार्यक्रम गरेका हौँ।
यो गणतन्त्र आइसकेपछि पनि पृथ्वीनारायण शाहबारे जुन किसिमको अफवाह फैलाइएको छ, यसले जनमानसमा कस्तो किसिमको असर पारेको छ?
निश्चय नै यसले अब नकारात्मक असर पारेकै छ। अब इतिहासलाई चाहिँ बङ्गाएर जुन गलत व्याख्याहरू गरिएको छ, त्यसलाई पृष्ठपोषण गर्न राज्य नै लागेर नै जनमानसमा चाहिँ पृथ्वीनारायण शाहको योगदान चाहिँ बिर्सने जुन परम्परा परिपाटी चलेको छ त्यसले निरन्तरता पाएको छ। जस्तो अब पाठ्यक्रमबाटै पृथ्वीनारायण शाह हटाइएको छ र अहिलेका बच्चाहरूले जुन पृथ्वीनारायण शाह पढ्न पाउँदैनन् भने ती बच्चाहरू भोलि कर्णधार हुँदा राष्ट्रले राष्ट्रियताको अपेक्षा के गर्ने त्यो बच्चाहरूसँग? त्यस कारणले पनि अब हामीले चाहिँ घर घरमा जनमानसमा चाहिँ पृथ्वीनारायण शाहको योगदान, उनले गरेको अथक प्रयास यो देश बनाउन, यो देश रचना गर्नको बारेमा हामीले चाहिँ आफ्ना सन्ततिहरूलाई चाहिँ घर घरमा, ठाउँ ठाउँमा, टोल टोलमा, गल्ली गल्लीमा, सहर सहरमा चाहिँ यो कुरो भन्नु नै पर्छ। विभिन्न कार्यक्रम मार्फत होस् अथवा सरकारलाई दबाब दिएर अब फेरि चाहिँ पाठ्यक्रममा चाहिँ पृथ्वीनारायण शाह राख्नुपर्छ भनेर दबाब दिनैपर्छ। यो कुरो पृथ्वीनारायण शाहले यदि बिर्सने हो भने यो देशको राष्ट्रियता समाप्तै हुन्छ जस्तो हामीलाई लाग्छ।
अहिलेको अवस्थामा यहाँहरूले जुन किसिमको दबावमूलक कार्यक्रम गरिराख्नु भएको छ, यो सरकारले सुन्छ सुन्दैन, के लाग्छ यहाँलाई?
सुन्नु नै पर्छ, किनभने हामीले विगत 5-7 वर्षदेखि यो दबाब कार्यक्रम गरेकै छौँ। त्यसकै फलस्वरूप पोहोर साल 74 सालमा सरकार बिदा दिन बाध्य भएको थियो र राष्ट्रिय स्तरमै राष्ट्रिय एकता दिवस मनाउन सरकार चाहिँ बाध्य भएर चाहिँ निर्णय गरेर 74 सालमा मनाएको पनि हो। तर त्यसलाई निरन्तरता दिन सकेन। राज्य यो कुरामा फेरि चुकेको छ। अब राज्य नै राष्ट्रिय विभूतिलाई सम्मान गर्दैन, उनको योगदानलाई चाहिँ कदर गर्दैन भने अब राष्ट्र समृद्धि हुने सपना देख्नु नितान्त अब मान्न सकिँदैन। राष्ट्रको पतन निश्चित छ भन्ने हाम्रो मत छ।
यहाँको यो दबावमूलक कार्यक्रम गरिरहँदाखेरि सरकारलाई के अपिल गर्न चाहनुहुन्छ?
अब सरकारको ध्यान जाओस् कि अब पृथ्वीनारायण शाहले अब जुनसुकै जात होस्, जुनसुकै धर्म होस्, जुनसुकै वर्ग होस्, जुनसुकै क्षेत्र सम्प्रदायहरूलाई समेटेर जुन एकता भएर, एकबद्ध भएर चाहिँ त्यति बेला जुन विदेशी साम्राज्य फैलिरहेको थियो दक्षिणतिर, तिनलाई रोकेर यो सिङ्गो देश निर्माण गर्न जुन परिश्रम गरे, यसमा सबै जात जाति धर्म सम्प्रदायहरूको उत्तिकै बराबर योगदान छ। त्यसैलाई मूल्याङ्कन गरेर पृथ्वीनारायण शाह एकताको प्रतीक हुन् भन्ने सरकारले मान्नै पर्छ। यो नमानिकन देशको भविष्य पनि सुरक्षित होला जस्तो हामीलाई लाग्दैन।
राज्य व्यवस्था परिवर्तनपछि परिवर्तनकै नाममा पौष 27लाई राष्ट्रिय एकता दिवसबाट हटाइयो। उहाँको शालिगहरू तोडियो। उहाँको कुनै पनि भौतिक अवशेष, इतिहास, ऐतिहासिक प्रमाणहरू जानी नजानी मेटाइयो। शालिग फुटाएर होस् या इतिहासका अक्षरहरूमा टिपेक्स लगाएर पृथ्वीनारायण शाहको अस्तित्व सदाका लागि मेटाउन राज्य नै लागिरह्यो। तर पनि स्वाभिमानी नेपालीहरूको मनबाट पृथ्वीनारायण शाह हटाउन सकेनन्। राज्यबाट व्यवस्था भएपछि विभिन्न सङ्घ संस्थाहरू, नागरिक समाज तथा जनस्तरबाट स्वतःस्फूर्त रूपमा राष्ट्र र राष्ट्रियताका लागि पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउन छाडिएन। ठकुरी सहयोग सञ्जालले पनि 2071 सालदेखि पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस विभिन्न कार्यक्रमहरूका साथ मनाउन थाल्यो। साथै नेपाल सरकारलाई राष्ट्रिय विभूतिको योगदानलाई व्यवस्था गर्न पाइँदैन भनेर खबरदारी गरिरह्यो। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस राज्य स्तरबाट मनाउन पर्ने तथा उक्त दिन सार्वजनिक बिदा दिन पर्ने माग जोरदार रूपमा उठाइयो। चौतर्फी दबावपछि नेपाल सरकार राष्ट्रिय विभूति बडा महाराजको योगदानलाई कदर गर्दै उहाँको सत्प्रयासको साँचो मूल्याङ्कन गर्दै नेपाल सरकारले